क्रिमिनललाई जुन हामीले पनिसमेन्ट दिनुपर्ने त्योसम्म चाहिँ पुग्छ जस्तो मलाई लाग्दछ।
आज चाहिँ हामी यो निर्मलाको लागि चाहिँ उसको न्यायको लागि चाहिँ हामी सबैजना आएको छौँ र मास के भन्ने चाहिँ के हो खासमा चाहिँ र हामी उसको न्यायको लागि आएको छौँ।
त्यही हो त्यो विषय भन्नु।
पक्कै पनि यो चाहिँ एउटा राज्यको तर्फबाट चाहिँ अहिलेसम्म यो जस्टिस दिन नसक्नु भनेको चाहिँ 50 दिन बितिसक्दा पनि जस्टिस दिन नसक्नु भनेको चाहिँ यो एउटा हामी चाहिँ कतातिर लम्किरहेछौँ भन्ने चाहिँ एउटा ठुलो प्रश्न उठेको छ र हामी सबैजना ऐक्यबद्धता जनाएर चाहिँ पक्कै पनि यसलाई चाहिँ अब यो मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ र दोषीलाई चाहिँ न्याय दिनुपर्छ भनेर चाहिँ ऐक्यबद्धताको लागि आज हामी आएका छौँ। यो चाहिँ एकदमै विवादशील कन्ट्रोभर्सियल कुरा पनि हो जस्तो लाग्छ मलाई, होइन। अलिकति यो नारीवादको कुरा गर्ने मान्छेहरूलाई चाहिँ डलरवादी, होइन, यस्तो किसिमको संज्ञा पनि दिन्छ। तर वास्तवमा जबसम्म हामीले चाहिँ यो समाजमा रहेको यो कुरीति र स्पेसली तपाईँको यो बलात्कार जस्तो जघन्य अपराधको बारेमा बोल्दैनौँ तबसम्म हामीले कहिले पनि हामीले सोचेको जस्तो समाज निर्माण गर्न सक्दैनौँ। र एउटा चाहिँ यो पक्कै पनि दबाब दिनको लागि चाहिँ एउटा एकदमै ठुलो माध्यम हो र हामीले चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो तत्काल मलाई थाहा छैन, किनभने म केमा पनि एफिलिएटेड छैन।
तपाईँसँग चिन्जान गराइनु ए अघि भर्खर गराएर शिरोमणि गराउनु।
ओके, अहिले यहाँ खासमा तपाईँहरू यहाँ किन भेला हुनुभएको, उद्देश्य के हो?
यो चाहिँ एउटा नागरिक विरुद्धको चरम अन्याय अत्याचार हुँदा पनि राज्य मौन रहेको हुनाले नागरिक समाजले स्वतःस्फूर्त रूपमा राज्यलाई झकझक्याउन र न्याय दिलाउनको लागि हामी यहाँ उपस्थित भयौँ।
यस्तो गरेर राज्यले सुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हो, राज्यले सुन्छ भन्ने हामीलाई विश्वास छ र राज्यलाई उत्तरदायी बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। किनभने त्यो राज्यको संयन्त्रले जे काम गर्नुपर्थ्यो त्यो काम गरेन, नगरेको कारणले हामीले राज्यलाई झकझक्याउन बाध्य भयौँ।
नागरिक समाज भनेर भन्नुभयो, तर यहाँ ब्यानर पनि ल्याएको देखिन्छ। कस्तो कस्तो संस्थाबाट आउनु भएको छ कि कसरी आह्वान भएर आउनु भएको हो तपाईँहरू यहाँ?
आधारभूत रूपमा चाहिँ यो कुनै संस्था विशेषको भन्दा पनि नागरिकहरू नै स्वतःस्फूर्त रूपमा यहाँ जम्मा भएका हुन्। अब त्यसमा कसैले कुनै किसिमको ब्यानर ल्याउनु भएको छ भने त्यो अलग कुरा हो, तर यो चाहिँ नितान्त नागरिकहरूको आह्वानमा गरिएको कार्यक्रम हो।
अब यो आन्दोलनको कार्यक्रम कसरी अगाडि बढ्छ त तपाईँहरू? यसै गरी अर्को पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ आगामी दिनमा?
जबसम्म राज्यले उहाँलाई निर्मलालाई न्याय दिँदैन र निर्मला जस्तै अरू अन्यायमा परेका व्यक्तिलाई न्याय दिँदैन तबसम्म हामी नागरिक समाजले यो दबाब दिने काम जारी नै राख्छौँ।
धन्यवाद।